पानी कसले ल्याउँछ?
सब नमुना बुढाबुढीले र नमुनाको मामा चाहिँले बसाइदियो हामीलाई आज। यस्तो चिज रमाएर झल्लाङ झुल्लुङ झल्लाङ झुल्लुङ बनाएर पिन्टुको सुताइ त्यस्तै, त्यस्तो झल्लाङ झुल्लुङमा पिन्टुको मम्मी सुताउने त्यस्तै, निर्मला पनि यस्तो भइरहेको छ।
यत्तिकै थियो त।
अनि फुच्ची फेरि यसरी
ऊ त ढल्किरहेको थियो, मैले एकछिन समातेर राखेको थिएँ।
फुच्चीले त काठमाडौँ आउँदाखेरि म यसमा सुताएर म उठेको होइन चिया खान, फुच्चीको चाहिँ काम म अनि पिन्डे
हजुर यस्तो ऊ चाहिँ यस्तो यस्तो भन्दो रहेछ ऊ चाहिँ, तिमी चाहिँ माथितिर हेर्दा मैले त पछाडि हेरेको हो कि भनेर सोचेँ एकछिन त।
त्यस्तो। अनि कपाल यस्तो जस्तो ताने पनि मतलब छैन।
अब त्यो भनिसके, त्यो भनेपछि त उसलाई दुख्छ।
के छ सुपारी व्यवस्था छ कि छैन?
सुपारी मसँग छ,
ल्याउनु
भाइ मसला पुगेर मान्छे
भाइ मसला नि छ त, लाउनु भयो।
ज्वाइँले मलाई के गरेर थाहा छ?
अनि के थाहा त तपाईँ पनि त्यही खोजिरहनु भएको रहेछ भनेर मलाई थाहै छैन। सुपारी चाहिन्छ तपाईँलाई?
भाइ है, म त त्यही नरिवल खाउँ भनेर नरिवल त ज्वाइँले पहिले पड्किन्छ।
सबभन्दा सुन्नु मैले, मम्मी सुपारी खानुहुन्छ? सुपारी
अनि म त
पुरै नरिवल खोजिरहेको, के खोज्नु भयो? नरिवल नरिवल त मैले अघि नै खाइसक्यो। त्यही गाडीमा
त्यही खोजिरहेको थाहा, त्यत्रो गाडीमा थाहा पाएन सुनेन। त्यो खसर खसर त गरिरहेको थियो होइन, गाडीमा नि कुरा भइरहेको थियो त्यो नरिवलको।
बाबु नरिवल भेट्थ्यो, बाबु नरिवल त छैन नि भने त
तपाईँहरू त्यो अम्बा धुँदाखेरि बिर्सियो।
गाडीको मिठाई चाहिँ के भयो साँच्ची हेर।
मिठाई छ यहीँ छ, काजु किजी भयो होला त्यो त।
यहीँ ल्याएको नि।
म त
तपाईँले मिठाई पनि हालेर
मिठाई पनि छ कि?
हो त झन् मिठाई ए सब
कस्तो मिठाई?
मिठाई छ सबै, त्यो
पिरो साह्रो सब ऊ त्यहाँ।
यहीँ छ, उहीँ छ, झोलामै छ। बिहानको 4 बजे उठेर हामी सुत्नै दिएनन् अलार्मले।
सुत्नै दिएन,
अब हामी
सुत्न नदिने चाहिँ एक नम्बरको चाहिँ लिङ्सा लामा, दुई नम्बरमा कुमार लामा, तेस्रोमा पम्फा लामा, त्यस पछाडि नमुना लामा, सुत्न पुगेन भन्ने चाहिँ निर्मल लामा, निन्द्रा नपुग्ने गाली खाने म,
दोस्रो अनि म
दुईजना।
झन्डै पिटाइ खान्थ्यो। बुढाबुढी बुढाबुढी मात्र भए त पिटाइ खान्थ्यो। लिङ्सा, अहिले हामी कहाँ जाँदैछौँ?
कोल्पानी।
हामी त घोरेपानीमा छौँ। अब हामी 4785को
3200 दशकको उचाइमा आएर पिठा खान्छ है मान्छेले। त्यो पनि
सी लेभलबाट माथि 3200 लेभलमा जाँदैछौँ। पुनिलको चढाइ सुरु भइसकेको छ। यहाँ छ नमुना लामा, पछाडि माइजू, पछाडिबाट मार्शल। हामी यसमै बसेको छ है जस्तो लाग्यो पहिला।
यो बिचबाट भन्दा
हजुर
यो बिचबाट होइन।
हजुर हजुर, हिँड्नु हिँड्नु। अब हामी पुनिलतर्फ लाग्दैछौँ। साइड साइडमा त्यो पुनिलको बोर्ड पनि हेर्दैछौँ। अब हामी जाँदैछौँ माथि चढाइ चढ्दैछौँ। बिहान 4 बजीदेखि उठेको, अब चढाइ पुनिलतिर।
Watch the sunrise. Sunrise चाहिँ 6:17को देखाएको छ अहिलेसम्म। Let's go. 10-15 मिनटको हिँडाएपछि सबैजना यहाँ अलि माथि आइपुग्यो। धेरै भयो नि, 100 मिटर जति होला। कति बेरमा आइपुग्यो यहाँ तलबाट?
हामी 15 मिनट आयो।
15 मिनट।
कहाँ? लोवर घोरेपानी
हजुर, पानी बराई होटल।
बाराई होटेल है। रातभरि हल्ला गर्ने तिमीहरू है है।
हजुर, कसरी थाहा पाउनु?
हामी पनि त्यही त हो नि।
ए
अहिसँगै भेट्यो भने त मैले कस्तो
ए
हो, कस्तो भुलिहाल्छ यार।
ए तिमी त अलिकति कस्तो देखा देखा ये थोडा त कहीँ सुनेला लाग्ता है भने जस्तो भयो क्या।
होइन, म त यहीँको हो कि भनेको। होइन, म यहीँको सोचेको।
होइन होइन, हामी त्यही एउटा यहाँ पुनेल आउँदाखेरि चाहिँ यो welcome to Punel प्रवेशद्वार टिकट काउन्टर छ। नेपाली र विदेशीलाई फरक रेट छ। नेपालीहरूको एडल्ट चाइल्ड सबैलाई 50 रुपियाँ पर व्यक्ति हो इन्ट्री फी। यहाँबाट सबैजनाले यहाँ टिकट लिएर इन्ट्रान्स टिकट 150 भनेको चाहिँ त्यो चाहिँ विदेशीलाई हो, नेपालीहरू चाहिँ सबैलाई 50 रुपियाँ। अन्त ब्रो ल जाउँ माथि भेटौँ न फेरि है त।
ल
Yes, bye.
See you there. छैन कहाँ 15, यहाँबाट माथि पुग्नु कति टाइम लाग्छ? 30 मिनट। 30 मिनट। 30 मिनट। हजुर अलिकति छ
होइन, यहाँ खोइ त
आइसक्यो।
छैन।
ल सबै टिकट भइसक्यो। पछाडि सनराइज हुन थालिसकेको छ, तर we still got some time over here. अब एकछिनमा पुग्छौँ। म र नन्ना चाहिँ अगाडि अगाडि छ, अरू टोली पछाडि छन्। अब एकैछिनमा पुग्छौँ हामी। यहाँबाट हिमालहरू पनि दामी देखिसक्यो। सही छ भ्यू चाहिँ। फिस्टेल पनि देखिरहेको उहाँ पछाडि हो थोरै फिस्टेल। नन्ना अगाडि अगाडि जाउँ, आइसक्यो। अब आउँदैछ। यहाँ माथि आएपछि टोइलेटको व्यवस्था पनि रहेछ, सही हो। Let's go. जाम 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 जाम। पछाडि हिमालहरू चट्ट लगाएर हेरौँ।
तर केटाहरूले औडै गरिदियो क्या
उए चुपै केटा त
कुकुरले लाग्यो यसको टाउको यहाँ।
पुरै
जा तँलाई मारिदिने बोल्छ।
ल भाइ, ल क्याक्टस ज्याक छिटो छिटो, क्याक्टस ज्याक, क्याक्टस ज्याक
तल त्यही माथि त्यही गीतै थाहा।
ड्रिप त्यो सी। यो भाइ चाहिँ पृथ्वीनारायण शाहको भतिज के को अरे?
ए यो अब्दुलको भान्जा।
कलाम
यस, अब्दुल कलाम।
को भान्जा छोटा अब्दुल। तिमी चाहिँ पृथ्वीनारायण शाहको
होइन होइन,
नाति
नाति। नाति यसरी गरेर बस्थ्यो नि एकछिन।
गर्नु
सरी म अगाडि गएँ।
होइन ठिक छ, जानु जानु।
जोसमा होस् घुमाउनु
पृथ्वीनारायण शाहको नाति फ्रम टिमु।
भिडियो बन्दैन।
त्यो नि
ल यहाँ आइपुग्यो, धेरै भाइ छैन। ल यहाँबाट हिमाल एकछिन त्यति बस्छ। ल
सूर्य खै यार
त्यो अपाङ्ग कहाँ कहाँ बसौँ सराउनु
उता हेर, उता उता साइडमा हेर।
यता हेर अब हल्का घना जङ्गल छ। भाइ के भनिदिनु छ त यो बाटो बारेमा?
अब के भन्ने, धेरै लामो रहेछ,
लामो छैन
जाडो रहेछ के अरे हल्का यहाँ।
हो र, तल गएर ड्याङ कि ड्याङ बजाउने नि त।
हो अब त्यही त।
जाउँ मास्टर, बाटो देखाउनुहोस्। राइट लाइट
यहाँनिर
यस्तो जल्दा बल्दो मेरो
कहाँ अटोपे
धेरै मान्छे छन्, मान्छे चाहिँ थुप्रै छन्। कति मान्छे त बिहानै 5 बजी पुगिसकेको हुन्छन्। थोरै हिँडाएपछि हामी पुनिल भ्यू पोइन्ट आइसकेका छौँ। तर मान्छेहरू सूर्य हेर्न आएको अरे, सूर्य त भाइहरूको पकेटभित्र छ।
धेरै छ।
निकाल्दै
दिवस भन्नेको पकेट छ।
भागिहाल्छ नि त। यो सूर्यले सूर्य फालिदिएको सुत्छ,
मान्छेहरू कुरिरहेको रात
एकजना त्यही हेर्नलाई हिँड्छन्।
यत्रो मान्छे, लास्टमा भाइले बोकेर हिँडेको सूर्य।
कि
वा
हिउँ परेर आधी बाटो गएको।
ए पुरै शीत ओस्लो। You have your phone here? Your phone. Your phone with you. अलि आगे। Done. Dang. You came to smile. Let's go. Oh, Surya done. Let's go. Papa. हिमालको भ्यू, टक्क भ्यू। त्यो टाढोमा त स्पट त पाउँदैन, स्याउ बोकेर यस्तो छ। वा सो मच। त्यो माथि भ्यू पोइन्टमा त चापाचाप। So all the trekkers over here, all the trekkers. So this is the photo point. टक्क हिमालहरू सबै अलाइन्ड। त्यो चाहिँ अन्नपूर्ण उता, अन्नपूर्ण उता चाहिँ माछापुच्छ्रे, त्यो भाग चाहिँ अन्नपूर्णको,
देखाउँछ हेर्ने हामीले
त्यो चाहिँ अन्नपूर्णको पछाडिको भाग हो कि त्यो माछापुच्छ्रे भयो, त्यो चाहिँ अन्नपूर्णको भयो। त्यहाँनिर हिमालले सूर्य देखिसक्यो
हिमालले देखिसक्यो।
अनि टक्क
निस्किन केटा हो सन 2 मिनट पहिले निक्लिन्छ अरे, तर हामीलाई देखिन ढिलो देखिन्छ भन्छ चाहिँ छैन रे, चाहिन्छ पढाएको।
पढाएको।
है त, है त, रेडी 1 2 3। ल लिङ्सा बसिहाल, क्विक क्विक छिटो उता सनराइज। ऊ भयो भयो भयो, सनराइजलाई हेरौँ पहिला। ल आयो सनराइज।
यहाँ
यहाँ यहाँ यहाँ ढुङ्गामा बस।
बेबी यहाँबाट देख्छ।
खिच्ने भन्ने बेला तिमी के भन्नु, त्यहाँ हाम्रो त एउटै घर भयो।
बेबी यहाँबाट देख्छ कि यहाँ? बेबी
ल ल ल
आयो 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 आयो।
लिन्छ उता हेर्नु।
ओ सनराइज ल
है, किन मासु पुत्रीपट्टि हेर्ने कि?
लिपुस्रीपट्टि
सनराइज हेर्न आएको हामी, सनराइज स्टोरी हो यो, मिस गर्नु हुँदैन यो मोमेन्ट है त।
सनराइज
चढ्ने बेला त मजाले चढ्यो, ओर्लिने बेला गाह्रो छ। ल
घोडा अलिकति दुख्छ।
आयो ल, ट्याक्कै आँखा है। चस्मा मस्केर है।
कस्तो देखिरहेको छ?
मोबाइलमै हेरिरहेको छु म त, डाइरेक्ट हेर्न गाह्रो हुन्छ नि।
कस्तो आँखा क्या, चस्मा के
ल ल ल ल ल मेरो त्यहाँ छ नि त।
यस्तो आँखा क्या त्यो घामले
यस्तो घाम यहाँ छ, ल ल ल
हेर्दा हेर्दै साउन्ड पनि हुन्छ नि, राइज भयो।
ठ्याक्कै आँखा है।
ल ट्याक्कै ल यस्तो हुन्छ।
यही मोमेन्ट हेर्न आएको त हामी सनराइज। मेरो बेबी पनि हुन्छ नि, बेबी कस्तो लागेको छ हजुरलाई?
सनराइज
आँखामा टक्क हो।
क्यामेरामा सनराइज हेर्न मजा नआउँदो चाहिँ म चाहिँ यसरी नेचुरल्ली हेर्छु कि।
naturally.
यतापट्टिको cameraman मेरो बेबी, तर
Everyone, they came here to watch the view, the sunrise, the sun, the legend, the myth, Surya Devta.
तर भ्यू दाजु
कस्तो लागिरहेको त म?
तपाईँ क्यामेरामा देखेर
अति नै खतरा लागिरहेछ, तर घामले हुन्छ नि
आँखा खायो,
हाम्रो भान्जी आज फर्स्ट टाइम यता आउनु भएको छ,
आँखा मजाले खाइरहेछ। एकदम छोटो ट्रिप हो, तलसम्म गाडी आउँछ,
मजाले आउनु।
अलमोस्ट 1 आवरको हुन्छ नि,
मामा पनि फर्स्ट टाइम।
हजुर,
नर्मल वक गऱ्यो भने 1 आवरको ट्रेक हो यो। तर सनराइज हेर्न चाहिँ अति नै मजा आउँछ।
त्यो जति दुःख गरेर आए पनि यहाँनिर चाहिँ
यो बेर आँखाले चाहिँ अलि हेर्नलाई चाहिँ हुन्छ नि टलक्क टल्किन्छ।
अब यसो गरौँ, कफी खाउँ
तर अति दुःख लाग्ने कुरा के हो भने 5-7 वर्ष पहिले आउँदाखेरि चाहिँ हिमालमा यस्तो खतरा हिउँ थियो, तर अहिले हेर्दाखेरि देखाउनुहोस् त,
हिउँ नै छैन, सबै सब हिउँ सुकिसक्यो अहिले त।
अलमोस्ट हिमाल छ नि नाङ्गो छ होइन,
पहिलाभन्दा त हिउँ एकदम कम छ,
धेरै कम छ नि। तर 5-7 वर्षमा अब आउने 10-15 वर्षमा हुन्छ नि सायद हाम्रो पुस्ताहरूले चाहिँ कालो डाँडा मात्रै देख्न पाइन्छ भने अलिक पिर मात्रै हो होइन।
अझै कम।
तर अहिलेसम्म चाहिँ हामी भाग्यमानी छौँ कि यस्तो हिमाल देख्न पाइरहेको छ है त।
सही हो त्यो त, एकदम सही। लिङ्सा, how you feeling?
ल, कफी खाउँ।
हुन्छ,
नअरे
हामी चाहिँ यहाँनिर ल ल हामी चाहिँ यहाँ भ्यू हेर्न आएको।
ल यहाँ किन लाग्छु।
यहाँ यस्तो लेख्छ, कसले खिच्छ?
कसरी कस्तो लागिरहेको त यहाँ आउँदा एकचोटि है त। टोकन ल ल
जाऊँ त माथि जाऊँ।
जाउँ, अलिकति माथि जाउँ त।
अँ यो
हजुर, let's go. अब यसपछि आइटमहरू छ होइन, black tea, milk tea, masala tea, lemon tea, hot chocolate, hot chocolate for Lingsa. Oh, hot chocolate Lingsa,
ल Hot chocolate.
no worries.
अब मेरो छोरी त ओह्रालोमा एनर्जी आउँछ
बाउ जाने होइन, बाउ जाने आमा जाने पाउनु पर्ने स्थिति आइसक्यो।
ल सबैजनालाई ल चेस। ल है त, मामाको सट्टा मैले दिएँ है। ल चेस। ल गुड मर्निङ फ्रम पुणे। लासो लासो।
मामा
त्यो प्लेन कहाँ ल्यान्डिङ हुन्छ भने त्यो चाहिँ हिँड्दै गएको थियो यहाँबाट, ल यहाँबाट गयो।
अघि आएको
हेरेको
हामी त्यहाँ गर्दाखेरि के त लेमन हनी थियो।
हट चक्लेट कस्तो छ लिङ्सा?
नम्बर
It's good, it's hot.
It's okay. It's better than in Japan.
I never tried hot chocolate in Japan.
Oh yeah? Oh, so sad. ल
हट चक्लेट अहिलेसम्म आएको थिएन
जापानमा त 7-Eleven को हट चक्लेट राम्रो हुन्छ नि, मिठो।
Oh, yeah, first time.
मलाई त्यो 7-Eleven को हट चक्लेट चाहिँ मिठो लाग्छ मलाई।
I never had it.
पहिला हुन्थ्यो अहिले
She never bought me.
अहिले मिठो हुन्न
अहिले हुँदैन, पहिला त्यो ऊ वाला हुन्थ्यो नि, खोलेर पछि पानी त्यो।
आमा सुन्यो, she never bought anything for me like this रे।
हजुर। आऊ
उसले त यस्तै बेलामा मौको पारिहाल्छ।
पिन्टु, होइन
के हो त्यो hot chocolate
hot chocolate.
भाइ तिमीले बोकाएको उसले
बोकेर
यहाँ सबैजनाको फोटोसुट पनि भइरहेको छ। यहाँबाट ठ्याक्क लाएर फोटो सेसन, फोटोग्राफरमा छु।
एउटै पोज भयो कि
यति दुःख गरेर आएपछि त फोटो टन्नै खिच्नुपर्छ हौ।
हात चाहिँ के त दिनु
ग्लोभ्स लाउनुहुन्छ?
पन्जा छ
होइन बाखा।
पर्दैन है, तातो आइसक्यो। हल्ला नि यो तलाउनु परेर आज।
यहाँ चाहिँ अब मान्छे पुरै भिड भइसक्यो। यहाँबाट चाहिँ भ्यू दामी देख्दो रहेछ है यहाँबाट चाहिँ। बुवा कस्तो भयो त पुनिल?
एकदम रमाइलो। अहिले ओर्लिन्छ आन्द्रा दराम दराम गाडीमा चाहिँ, त्यसमा चाहिँ केही पनि हुन्न, अलिअलि खुट्टा कम्ने मात्र हो।
आन्द्रा भुँडी दराम दराम हुन्छ,
गाडीमा चाहिँ बाबु र मेरो चाहिँ आन्द्रा भुँडी निस्किन्छ।
दराम दराम।
दुख्या होइन आमा।
पेटको एक्सर्साइज गर्न नपर्ने जस्तो भएको थियो हिजो त। ठिक छ, अब यहाँ हामी चाहिँ यहाँबाट तलतिर जानुपर्छ।
अब फर्किँदैछौँ हामी,
सनराइज चाहिँ भ्यू दामी थियो।
अब फर्किँदैछ।
अब फर्किँदै मम्मीलाई कस्तो लाग्यो?
मम्मीलाई त कान अहिले ठिक ठिक भएछ।
अहिले कान दुख्न हराएको।
अब यहाँबाट तलसम्म पोखरासम्म त झर्दाखेरि चाहिँ कस्तो हुने हो भन्ने चाहिँ लागिरहेछ।
नयाँ चलाउँदा हामीलाई कम गाह्रो हुन्छ पछाडि लास्टतिरलाई नाक
पछाडि त यस्तो गर्दाखेरि ढ्वाङ टोक्यो एकचोटि मेरो।
यो त्यो छ नि त्यो सिसाको, त्यसले प्याज हुन्छ कोही त
पछाडि पछाडि सिट अगाडिपट्टि सारिदिने कि त।
ल हामी नि यहाँ फोटो खिचिहालौँ अनि लागिहालौँ।
जाउँ न
एउटा दिइहाल त अस्तिको जस्तो होला।
ओ my God. ए
ग्रुप फोटो हाल।
र अब चाहिँ हामी पुनिलबाट तल घोरेपानी होटेलसम्म अब रिटर्न हुँदैछौँ। Let's go. So we just heading back to our hotel from our trek to Poon Hill. So the sunrise was really mesmerizing. And yes, after the sun view, we are heading back to our hotel. Gonna check out after the breakfast and then heading back to Pokhara. And let's see, according to our source, we are heading back to our home today as well. So let's see how it goes. So stick with us, guys. So anything can happen. Either we can stay in Pokhara or go back home, Hetauda. So how are you feeling right now? You feeling blushy blushy? Are you feeling hungry hungry?
A little bit confused.
A little bit confused. We got the TikTokers all the way from
Look over there.
Japan.
Y'all can see the name.
Wow.
कसको नाम लेखेर?
Lingsa.
Lawang Lingsa.
Lingsa, Kale yaha, Gola yaha,
बिचको सानो को भनेर बिचको झन्डु के
उता माथि चढ्थ्यो,
Jandu.
चढ्नु माथि थियो।
यसमा त लावाङ लेखेर रहेछ त।
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु।
So you can see all the name written here. Lingsa, Chandu, Kale, Golu, and the artist. Tech. Let's go. Go! Go! Go, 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 go!
मेरो छोरी राइटर्स अल the स्लिपिङ्सको नामहरू यहाँ लेखेर
जनता
के भयो अरे?
नमुना दिदीको मम्मी हो कि म?
उकालो चढ्दा होस् कि ओह्रालो झर्दा होस्,
नमुना दिदीको मम्मी हो कि?
के
सबै यहाँ चाहिँ भ्यू चाहिँ बबालै देखिरहेको छ क्या।
नमुना दिदी हो कि पुपु अरे? नमुना दिदीको मम्मी हो।
ए अहिले त्यस्तो भन्यो।
यो चाहिँ लोवर घोरेपानी। हामी चाहिँ हिजो कारणवश अप्पर घोरेपानी बस्न अलिक मिलेन, लास्ट मिनटमा प्लान चेन्जेस भयो। लोवर घोरेपानीमा म लास्ट टाइम आउँदा चाहिँ अप्परै बसेको थिएँ। पहिलाको 8-9 वर्ष अगाडि आउँदाखेरि चाहिँ अप्परै बसेको थिएँ। अब अहिले चाहिँ त्यो लोवर घोरेपानी होटल जाँदै। The perk of coming to mountains है त, एकदम।
Tibetan tea पनि दिन्छ होइन, त्यो चाहिँ अति नै मनपर्छ मलाई होइन।
यो गुरुङ रोटी हो नि खासमा होइन कि गुरुङ रोटी भन्छ होइन?
यो भनेको चाहिँ यो बिना ट्रेकिङ चाहिँ एकदम अधुरो नै छ क्या,
मलाई एउटा तरकारी
गुरुङ रोटी भन्छ होइन? गुरुङ रोटी हो, गुरुङ रोटी, गुरुङ रोटी हो।
मिठो पनि छ। के जान्छ यो रोटीलाई चाहिँ गुरुङ रोटी भन्दो रहेछ, तातो तातो
चिया चिया सब
खाने ब्ल्याक टी खानु
न त है।
कफी छ?
मलाई
म त लास्टमा
दुधको पनि
एकदम मिठो छ,
ब्ल्याक कफी
छ त होइन?
कति कफी खाने? ब्ल्याक कफी,
होइन,
दुधको छ त कि दुध छैन?
टेस्ट पनि मिठो छ, तातो तातो छ, एकदम नरम छ।
त्यस भए ब्ल्याकै खाइदिउँ।
मम्मी पेट
ब्ल्याकै कफी
अन्डा पनि छुटाउनु
गरिदिनु रे के
म चाहिँ कफी होइन, म चाहिँ
मिल्दैन फेरि, अन्डा पनि छुटाउन मिल्दैन है त। अति नै मजा छ।
ब्ल्याक टी म खान्छु। ब्ल्याक टी कोही खाने हो?
बाई बाई।
म खान्न, म ब्ल्याक कफी खान्छु।
एउटा खाँदिनँ कफी, अरू कफी
मलाई पनि पर्दैन।
अरू चारजना ब्ल्याक कफी, म ब्ल्याक टी।
चारजना ब्ल्याक कफी पो। म त उ त्यो हट
ल भन नि त ल। दिदी दिदी तिनवटा ब्ल्याक कफी, एउटा
अन्त अहिले खाएन लेमन त।
एनिवे अरू सबै ब्ल्याक कफी र ब्ल्याक टीको कुरा गर्दैछ, म चाहिँ यहाँ
हट लेमन अनि एउटा ब्ल्याक, नत्र नि दुईवटा हट लेमन गरिदिनु, किन गा
खाँदैछु है त।
हट लेमन विथ हनी गर्नु ल।
तिनवटा ब्ल्याक कफी हो।
अति नै मिठो छ यो फेरि। बाई बाई।
ल यो हो टिबेटियन
एउटा दिनु न त्यो
ल ल अहै
के भन्ला,
अनियन, अनियन
अन्डा अनियन ल ल
टक्क लगाएर प्याज र खुर्सानी हल्का हालेर।
मजा हाल्नु।
अलिकति
तिमी
हलिँदैन नि होला नि।
सुप मात्र हाल्नु, सुप मात्र हाल्नु, केही नै सुप चाहिँ खाने। मलाई एउटा रोटी लिएर
मलाई नि एउटा रोटी
एउटा खाने आधा तिमीले पनि खाने।
हवस्,
दिदी अब एउटा तिनवटा तिनवटा।
हुन्छ हुन्छ हुन्छ।
मलाई होइन कि एउटा हामीले सेयर गर्ने।